मिडियाहरूले, सञ्चार कर्मीका साथीहरूले चाहिँ जुन किसिमको हल्ला फैलाउनु भएको छ यसमा चाहिँ मलाई अत्यन्त दुःख लागेको छ। अरू मान्छेहरूले, अरू पब्लिकहरूले चाहिँ मलाई सिरिन्ज आक्रमण गरेको यसले नै रहेछ भनेर म माथि चाहिँ आक्रमण गर्न थाल्नुभयो। म आफ्नो अङ्कलको छोरा दाइकोमा चाहिँ म बसेँ अनि नियमित रूपमा क्लास लिने जाने आउने गरिरहेको थिएँ। त्यसै क्रममा चाहिँ 23 गते, असार 23 गते चाहिँ मेरो आफ्नै ठुली आमाका छोराको चाहिँ धुलीखेल हस्पिटलमा अपरेसन थियो। त्यसपछि म त्यो दिन बिहान 6:30 बजेदेखि 10:15 बजेसम्म नेममा चाहिँ क्लास लिइसकेपछि धुलीखेल जानको लागि म चाहिँ बस पार्क गएँ। अनि बस पार्क गएर बस पार्कबाट गाडी लिएँ। त्यसपछि बनेपा पुगियो। अनि बनेपा पुगिसकेपछि त्यहाँ चाहिँ अचानक भय, एकदमै त्रास त्यहाँ चाहिँ फैलियो। एकजना महिलाले चाहिँ गाडीको अर्को महिलालाई चाहिँ तपाईँले सिरिन्ज लगाउनु भएको भनेर आरोप लगाउनु भयो। उहाँहरूको बिचमा भनाभन चलिरहेको थियो। अनि भनाभन चलिरहेकै क्रममा बेलामा गाडीमा अरू मान्छेहरू पनि चढ्ने आउने क्रम चाहिँ बढ्यो। त्यसपछि मलाई चाहिँ अलिकता स्ट्रेस फिल गरेँ मैले। त्यसपछि म चाहिँ गाडीबाट तल झरेँ। अनि गाडीबाट तल झर्न साथ अरू मान्छेहरूले, अरू पब्लिकहरूले चाहिँ मलाई सिरिन्ज आक्रमण गरेको यसले नै रहेछ भनेर चारैतिर मान्छेहरू झोपरिने क्रम भयो। त्यसपछि म त निर्दोष छु, मलाई त सिरिन्ज आक्रमण भनेको के हो त्यो पनि थाहा छैन। त्यसपछि म चाहिँ केही पारी अलिकता पारी चाहिँ प्रहरी उभिनु भएको थियो। म चाहिँ मलाई बचाउनुहोस्, म माथि छानबिन गर्नुहोस्, म निर्दोष छु भनेर चाहिँ मैले प्रहरीहरूलाई भने। प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ आफूले सकेसम्मको प्रयास गर्नुभयो र जुन यस सम्बन्धमा मिडियाहरूले, सञ्चार कर्मीका साथीहरूले चाहिँ जुन किसिमको हल्ला फैलाउनु भएको छ यसमा चाहिँ मलाई अत्यन्त दुःख लागेको छ। खास कारण चाहिँ म चाहिँ गाडीबाट तल झरेँ, मलाई सिरिन्ज आक्रमणको बारेमा थाहै छैन, त्यहाँ भएछ कि भएको छैन, कसले गर्यो कि गरेन, सिरिन्ज आक्रमण भनेको के हो, यस्ता कुराहरू मलाई थाहा छैन। I don't know about it. तर अरू पब्लिकहरूले चाहिँ म गाडीबाट तल झरेको देखेपछि यसले सिरिन्ज आक्रमण गरेको हुनसक्छ भनेर म माथि चाहिँ आक्रमण गर्न थाल्नुभयो। अनि त्यसपछि म चाहिँ प्रहरीकोमा गएँ। मैले सम्पूर्ण दर्शकवृन्दहरू अथवा अरू सरकार व्यक्तिहरूलाई के भन्न चाहन्छु भने हामी हल्लाको भरमा कुनै कुराको पनि पछि लाग्नु हुँदैन। हल्लाको भरमा कुनै कुराको पछि लाग्दा निर्दोष व्यक्तिहरू यस्ता कुराहरूमा फस्न सक्ने सम्भावना देखिन्छ। हिजो मैले चाहिँ त्यो घटना घटेको क्रममा चाहिँ अलिकता संयमता नअपनाएको भए सायद म आज बाँच्थिनँ।
एसपी सरलाई नमस्कार छ, स्वागत छ।
नमस्ते।
पछिल्लो समय विभिन्न खालको घटनाहरू घटिरहेछ देशमा।
र यो 2-3 महिना अगाडिदेखि यो सिरिन्ज आक्रमण भनेर यो घटनाले यति धेरै चर्चा पायो नि मिडियामा, के हो सर यसको बारेमा एकदम विस्तारमा भनिदिनुहोस् न,
पहिलो कुरो त यसको सुरुवात चाहिँ अब काठमाडौँका केही स्थानहरूमा चाहिँ म बाटोमा हिँड्ने खास गरी महिलाहरूलाई चाहिँ अज्ञात व्यक्तिले चाहिँ सिरिन्ज प्रयोग गर्यो भन्ने एक किसिमको हल्ला आइसकेपछि काठमाडौँ परिसर प्रहरीले चाहिँ त्यस्तो व्यक्तिलाई पक्राउ पनि गरिसकेको छ र दर्ज भएका केही घटनाहरूलाई अनुसन्धान गर्दाखेरि सिरिन्ज आक्रमण भनेर पुष्टि गर्न अहिलेसम्म सकेको अवस्था छैन। डाक्टरले नै भनेका छन् कि सिरिन्ज होइन, केही तिखो पदार्थले घोचिएको छ, घोचिएको चाहिँ छ, घोचिएको भन्ने पुष्टि भएको छ। त्यो चाहिँ त्यस्तो गर्ने व्यक्ति पनि पक्राउ परेर काठमाडौँ परिसरले चाहिँ सार्वजनिक पनि गरिसकेको छ र उसले चाहिँ सिरिन्ज आक्रमण नगरेर रमाइलोको लागि काँटी प्रयोग गरेको भन्ने पनि आइसकेको अवस्थामा फेरि बनेपा काभ्रेको बनेपामा पनि त्यस्ता घटनाहरू भयो भन्ने जुन शङ्का आशङ्काको भरमा चाहिँ केही रिपोर्टहरू प्रहरीमा पनि आएछ। अहिलेसम्म तिनवटामा चाहिँ आक्रमण भयो भन्ने रिपोर्ट प्रहरीका आइसकेको अवस्था मैले पनि प्रत्यक्ष गरेर घटना हेरेँ होइन, पीडितहरूलाई भेटाएँ। त्यसरी सिरिन्ज नै आक्रमण भएको भन्ने पुष्टि चाहिँ डाक्टरले पनि गर्न सक्नु भएको छैन अहिलेसम्म। अब कारण चाहिँ उहाँहरूको आशंका जुन काठमाडौँमा घटेको घटना जुन किसिमले प्रचार भयो त्यसैको आधारलाई चाहिँ शरीरमा रहेका केही घाउहरू, देखेका घाउहरू कतै सिरिन्ज आक्रमण हो कि भन्ने आशंकाको भरमा चाहिँ प्रहरीकोमा आएको घटना छ। त्यो घटनालाई हामीले काठमाडौँ टेकुमा सरुवा रोग नियन्त्रण शुक्रराज सरुवा रोग नियन्त्रण महाशाखामा पठाउँदाखेरि त्यहाँ पनि डाक्टरहरूले सिरिन्ज नै आक्रमण भएको होइन, यो कुनै घाउ हो कि भन्ने आशंका गरेर त्यही पनि त्यसको उहाँहरूको स्वास्थ्यलाई ख्याल गर्दै औषधिहरू चलाएको अवस्था पनि छ। र पछिल्लो पटक चाहिँ बनेपामा जुन हिजोको घटना भयो त्यहाँ पनि त्यही ढङ्गबाट चाहिँ एकजना बहिनीले आफूलाई आक्रमण भएको हो कि भन्ने आशंकामा सोधखोज गर्ने क्रममा जुन किसिमको घटना घट्यो कि मासले चाहिँ बिना बित्थामा आशंका गरेर त्यही गाडीमा यात्रा गरिरहेका चाहिँ एकजना व्यक्तिमाथि कुटपिट पनि भयो र अर्को बहिनीलाई पनि आशंका गरेर प्रहरी कार्यालयसम्म ल्याउने अवस्था आयो। यसलाई हामीले सूक्ष्म रूपले अध्ययन गर्दाखेरि उहाँहरू त्यो घटनामा संलग्न भएको अवस्था चाहिँ देखिएन सोधपुछको क्रममा र उहाँहरू चाहिँ त्यही बसमा यात्रा गरिरहेका अब पीडित पक्षको भनाइ चाहिँ केही चाहिँ दुखेको अथवा चस्स घोचेको जस्तो अनुभूति चाहिँ भएको हो।
के रहेछ सर?
तर कसले यसैले घोच्यो यसैले रोप्यो भन्ने चाहिँ त्योसम्म पुग्नु भएको छैन। हामीले उहाँलाई पनि काठमाडौँ पठाएर चेक गर्दाखेरि डाक्टरले चाहिँ सिरिन्ज नै आक्रमण भएको, सिरिन्जकै त्यो घाउ चाहिँ होइन, तथापि पनि यसलाई फाइन्ड आउट गर्न केही समय लाग्छ भन्ने कुरा गर्नुभएको छ। त्यही विषयमा चाहिँ हिजो आज दुवै पक्ष राखेर छलफल गर्दाखेरि त्यो कुरामा उहाँहरू दुवै पक्ष सहमत हुनुभयो कि सिरिन्ज नै होइन, कुनै कारणबाट उत्पन्न भएको त्यो घाउ हुनसक्छ है, डाक्टरले अब फाइन्ड आउट नगरिकन यसै भन्नु हुनसक्छ, तर त्यो उत्पन्न परिस्थितिमा जसरी निर्दोष व्यक्तिहरूलाई चाहिँ लान्छना लगाउने काम भयो त्यसप्रति चाहिँ उहाँहरूले पनि एकअर्कामा क्षमा याचना गरेर मिलिसक्नु भएको छ होइन। र सायद उहाँहरूले संयुक्त विज्ञप्ति निकाल्दै हुनुहुन्छ। मेरो जानकारीमा आएसम्म हाम्रो प्रहरीले उहाँहरूलाई राखेर त्यस विषयमा चाहिँ एक किसिम छलफल गरेर टुङ्गाइदिइसकेको छ।
हजुर, यो जुन स्याङ्जाका खगेन्द्र पाठक होइन, यसलाई उहाँले नै हो कि भनेर जुन खालको चर्चा आयो मिडियामा तातियो नि, यो कुराको बारेमा पनि सरले स्पष्ट बनाइदिनुहोस् न। वास्तविकता जस्तो खगेन्द्र पाठकसँग एकजना महिलालाई पनि दोषी हो कि भन्ने शङ्कामा थियो, आज पीडितले के भन्नुभयो होइन, र उहाँहरू निर्दोष हो या उहाँहरूलाई शङ्का मात्रै गरेको भरमा यसरी चर्चा भएको, यो बारेमा क्लियर गरिदिनुहोस्।
त्यही त मैले अघि भनिहालेँ, बसमा यात्रा गर्दै गर्दाको अवस्थामा पीडितले जसरी चाहिँ आफूलाई चाहिँ पाखुरामा घोचिए जस्तो फिल भएर चाहिँ उहाँले आशंका व्यक्त गर्दै गर्दाखेरि मासले चाहिँ होइन छेउछाउ भएका मान्छेलाई शङ्का गर्ने, तैँले नै हो कि भनेर भन्ने, यो चाहिँ अलि अराजक ढङ्गबाट जसलाई पायो त्यसलाई आरोप लगाउने, अनि त्यसपछि मासमा लाने अनि आफै कारवाही गर्न खोज्ने, यसैले नै हो भन्ने खालका बिना प्रमाण आधारहरू चाहिँ एउटा व्यक्तिलाई चाहिँ कुटपिट गर्ने होइन, त्यो जुन ढङ्गको कार्य भयो त्यसमा उहाँहरू तिनै पक्षले चाहिँ अब गलत भयो भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ।
यो गलत भयो।
अब यसलाई चाहिँ प्रहरीको अनुसन्धानमा राख्नुपर्छ, हामीले पनि त्यसलाई अनुसन्धान गर्नुपर्छ। यदि त्यस्ता कसैले आक्रमणकारीहरू छन् भने त्यसलाई छिटै पत्ता लगाउनु पर्छ होइन भन्ने कुरामा उहाँहरू पनि एकमत हुनुभएको छ।
त्यहाँनिर तत्काल प्रहरी नपुगेको भए सायद उहाँलाई जसलाई शङ्का गरिएको थियो उहाँको अवस्था एकदमै भनौँ न नाजुक हुने अथवा चाहिँ उहाँलाई एकदमै धेरै आक्रमण भइरहेको थियो भन्ने कुरा छ। उहाँको स्थिति अवस्था कस्तो हो, प्रहरी कति टाइममा पुगेको थियो र कसरी रेस्क्यु गरेर भनौँ न ल्याउनु भयो?
त्यही त, त्यहाँनिर चाहिँ अब प्रहरीको ड्युटी तिनीहरू नजिकै थियो होइन। एउटा व्यक्तिलाई पिट्दै गर्दाखेरि प्रहरी त्यहाँ पुगेको चाहिँ के भन्दाखेरि सिरिन्ज आक्रमण गर्ने मान्छे यही भन्ने खालको हल्ला फैलाएर त्यहाँ चाहिँ 100-150 जना मास भेला भइसकेको र उहाँलाई चाहिँ सामान्य ढङ्गमा कुटपिट गरिरहेको अवस्थामा प्रहरी तत्काल पुगेर उहाँलाई रेस्क्यु गरेको अवस्था थियो र त्यो मास बढ्दै गर्दाखेरि अलिकति ठुलो मास पनि भएको थियो। तर तत्काल प्रहरीले चाहिँ उहाँलाई चाहिँ त्यत्रो मासबाट कुटपिट हुनबाट बचाएर प्रहरी कार्यालयमा लग्यो होइन। अब कसैलाई पनि शङ्काको भरमा, आशंकाको भरमा मान्छेलाई चाहिँ त्यस्तो खालका गतिविधि गर्नुहुन्न भन्ने हाम्रो अनुरोध हो होइन। त्यति घटना घटेको छ भने अनुसन्धान हुनुपर्छ, शङ्कित मान्छेहरू पक्राउ पर्छन् होइन, दोषीहरूलाई कारबाही हुन्छ, निर्दोषहरूलाई चाहिँ त्यसरी त्यस्ता खालको घटनामा पीडित बनाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
अब सर त्यो जुन आक्रमण गरियो होइन शङ्काको भरमा, त्यति बेला पुलिसहरूलाई पनि घाइते भएको भन्ने पनि खबर हामीले पायौँ, के हो सर यो?
होला, अब एउटा व्यक्तिलाई बचाउने क्रममा अब धेरै सयौँ मान्छेले हातपात गर्दा प्रहरीलाई पनि लाग्न सक्छ, त्यो परिस्थितिजन्य घटना हो, त्यो प्रहरीलाई ताकेर हिर्काएको भन्ने कुरा चाहिँ होइन।
पछिल्लो समय यथार्थ वास्तविकता नबुझिकन जसरी विभिन्न खालका आक्रमणहरू हुने गर्छन् होइन, एउटा निर्दोष मान्छे पनि दोषी बन्न पुगेको हुन्छ, यो विषयमा एसपी साहबको के छ भनाइ?
दोषी भएन, निर्दोष मान्छेलाई चाहिँ आरोप लाग्यो, आक्षेप लाग्यो, यो छलफलबाट टुङ्गिसकेको विषय हो। त्यहाँ सिरिन्ज आक्रमण भइरहेको, रेन पक्रेको भन्ने कुरो पनि होइन होइन, आशंकाले उब्जाएको यो परिणाम हो है। यो आफूलाई चाहिँ साइकोलोजिक पुराना घटनाहरू सम्झेर होइन, आशंका यो चाहिँ साइकोलोजिक असर हो जस्तो लाग्छ मलाई होइन। त्यसपछि अब हामीले पनि अनुसन्धान सुरु गऱ्यौँ, उहाँहरूलाई पनि यस कार्यालयमा ल्याएर मैले आफै नै सोधपुछ गर्दाखेरि उहाँहरू विभिन्न व्यवसायमा संलग्न टिचरहरू हुनुहुन्छ, उहाँ दुवैजना होइन। अब उहाँ एउटा चाहिँ पहिलो व्यक्ति पुरुष हुनुहुन्छ होइन, उहाँ चाहिँ आफ्नो दाजुको उपचारको क्रममा आउँदै हुनुहुन्थ्यो। अर्को बहिनी चाहिँ तपाईँको भर्खर आफ्नो कक्षा सिद्ध्याएर पढाएर फर्किँदै हुनुहुन्थ्यो प्रिन्सिपलसँग बिदा मागेर। अनि त्यो घटना चाहिँ एउटा शङ्काको भरले, आशंकाको भरले अर्कालाई आक्षेप लगाउने क्रममा भएको घटना हो। यो कुराहरू उहाँले स्वीकार गर्नुभएको छ। अब त्यो घटना, त्यस्ता घटनाहरू फेरि नदोहोरिन होइन चाहिँ उहाँहरूले सम्पूर्णलाई अपिल गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरेर मिलापत्र गर्दै हुनुहुन्छ अहिलेको समयमा।
हुन्छ, धेरै धेरै धन्यवाद विचारको लागि र अहिलेको यो घटनाक्रमलाई चाहिँ सरले सविस्तारमा खोलिदिनु भयो, त्यसको लागि सरलाई thank you.
धन्यवाद यहाँहरूलाई पनि है।